Hello, good morning, good morning है। मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। भ्लगमा माया पनि गरिदिँदै गर्नु होला है। टक्क म हजुरहरूलाई केही देखाउन सक्नेछु कि है। च्यानललाई त्यही पनि सब्सक्राइब गर्दै राख्नु होला। अब अरू चाहिँ टाढा टाढा है सहर बजारतिर घुमेको देखाउँछन्। अब सहर बजारको घुम्ने अझै टाइम छैन है। काम गर्ने मान्छे हो, काम नगरेसम्म पैसा दिँदैनन् साहुले। अनि अरू टक्क म पोखरीमा आएको छु। पोखरीमा चाहिँ अहिले चाहिँ त्यस्तो काम भन्दा नि चराहरू खाउँछ, हामीसँग बच्चाहरू छन् नि त, बच्चाहरूको लागि चराहरू नखाउस् भनेर आएको छु। अनि एकजना भाइ पनि आउँछ, एकजना भाइ भन्दा नि हामीसँग अर्को एकजना भाइ एकजना दाइ पनि हुनुहुन्छ, दुईजना हुनुहुन्छ। किनकि दाना बनाउने उहाँहरूले नै हो, दाना साना बनाउने हो, अब हाल्ने हो होइन। ल म 9 बजीसम्म यहीँ हुन्छु होला। त्यस पछाडि म मेरो बाबुलाई स्कुल पुऱ्याउनु पर्छ, स्कुल पुऱ्याउँछु अनि आएर चाहिँ खानासाना खाने हुन्छ। यसमा चाहिँ अक्सिजन उठिरहेको थियो हाम्रो, माछा धेरै भएर अक्सिजन उठ्छ हाम्रो चाहिँ। नर्सरीमा अक्सिजन उठिरहेको थियो, पानी चलिरहेको छ आज चाहिँ। हिजो चाहिँ एउटा कमान पनि मरिरहेको थियो अक्सिजनकै कारण, त्यही भएर चाहिँ आज पानी चलाउनु भएको छ। माछाहरू यस्तो उठिरहेको छ। आज चाहिँ रमा चाहिँ माछाहरू पनि नाचिरहेको छ, पानी टाइममा पायो भनेर होला है। यस्तै छ। मेरो भ्लगमा के कमी छ है, के ज्यादा हुन्छ है भनिदिनु होला साथीहरू। भ्लग चाहिँ हेरेर माया गरिदिनु होला। अनि मलाई एउटा युट्युब पार्टनर पनि चाहिएको छ है, सपोर्ट गरिदिनु होला। कोही हुनुहुन्छ गर्न इच्छुक होला हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ हेल्प गर्नु होला है। मेरो पर्सनल म्यासेन्जरमा आएर म पनि हेल्प गर्छु, त्यस्तो होइन है। कुनै के हेल्प गर्नुपर्ने हो मबाट है, म पनि हेल्प गर्न सक्छु। तर मलाई चाहिँ मेरो पर्मिसन चाहियो मेरो युट्युब च्यानलको, त्यही भनेर एसएमएस आइरहेको छ है, पार्टनर बना, एकजना पार्टनर बना राम्रो होला भनिरह। त्यही भएर मलाई एकजना पार्टनरको बहुत जरुरत छ। प्लिज कोही साथ दिन चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युबमा जे नाम छ फेसबुकमा पनि त्यही नाम छ, इनबक्स गरिदिनु होला। के हेल्प गर्नुपर्ने हो मैले चाहिँ गर्न सक्छु सबै है साथीहरू। टक्क अनि नर्सरीहरूमा चराहरू खान्छ, चराहरू छिर्छ है उनीहरूमा भनेर। यो नर्सरी भनेको सानसाना पोखरी बच्चाहरू खानेलाई चाहिँ नर्सरी भन्दो रहेछन् है। अब हाम्रोतिर नर्सरी भनेको फुलबारीको बगैँचालाई भने जस्तो लागेको थियो, तर यहाँ चाहिँ यस्तो माछाको सानसाना पोखरीहरूलाई पनि भन्दो रहेछ। यस्तै छ है। हाम्रो बगैँचा रेन्टमा दिएको भन्दै थियो, रेन्टमा दिएको अङ्कलको छोरा पनि आइरहेको छ टाढो। उसले आफ्नो बाउलाई नास्ता सास्ता लिएर आएको होला। त्यो अङ्कलको छोरा हो त्यो बाइकमा जाने। बगैँचामा जाँदैछ हाम्रो भित्र है। बगैँचा छ नि त, बगैँचा रेन्टमा दिएको थियौँ हामीले। धेरै नै ठुलो छ बगैँचा, अब 3-4 लाख, 4-5 लाखको, 3-4 लाख होला सायद है रेन्ट, त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन। डिल चाहिँ साउबाटै हुन्छ हाम्रो जे पनि। कतिमा दिनुभएको लगभग 3 लाखदेखि माथिकै हो उहाँको त्यो बगैँचाको रेन्ट। घाम पनि राम्रो राम्रो लागिरहेको छ अहिले, भर्खर भर्खर उदय छ हो। यस्तै छ जिन्दगी। यसमा चाहिँ खरी भिजाइसकेको छ। अब म केटाहरूले बढार्न लिएर आउँछन्, खुट्टाले मुछ्छन् अनि डल्ला डल्ला बनाएर चाहिँ पोखरीमा फाल्छन्। एउटा पोखरीमा लगभग 8 किलोदेखि 10 किलो पर्छ। एउटा डल्ला 2 किलोको साइजको बनाउनु पर्छ हामीले चाहिँ। सम भोला खान चाहिँ यति मजा आउँछ कि आम्मा, टक्क थुक्न है, चपाउँदै गऱ्यो, थुकाउँदै गर्छ, थुक्दै गऱ्यो। कोही निल्ने पनि हुन्छन्, तर निल्न चाहिँ हुन्न है सकेसम्म। यहाँहरू मैले केही नगरेर यहाँ म घुमेँ मात्र हो भने यहाँ स्टाफहरूले काम गर्छन्, किनकि अलिकति भयो भने डर छ नि त उनीहरूलाई मेरो, त्यही भएर पनि म हेर्ने फेर्ने गर्दै जान्छु, काम पनि गरिदिन्छु फेरि। ए मैले गर्ने काम खतरा हुन्छ फेरि है, त्यो काम पनि हुन्छ, हेर्दै रेखदेख पनि हुन्छ म भएपछि। अब अलिकति पैसा चाहिएको छ, पैसा मलाई हसाउले दिस्यो भने चाहिँ यहाँ बस्छु, नत्र त बस्दिनँ यहाँ। डाइरेक्ट कुरा हो चाहिँ है। अब मलाई 5 लाख रुपियाँ जति चाहिएको छ, 5 लाख रुपियाँ माग्दैछु साहुबाट, दिए पनि ठिक छ, दिएनन् भने एक ठाउँ अर्को ठाउँ पनि रेडी गरिसकेको छु जागिर, जागिर त रेडी नै छन् है। अब मलाई पहिला चाहिँ उहाँहरूले दिन्छु भनेर यहाँ बोलाउनु भएको, अब चाहिँ अब चाहिएको बेला भन्दैछु 5 लाख रुपियाँ। 5 लाख रुपियाँ दिस्यो भने त टन्न बसाइ हुन्छ यहीँ मेरो, ए दिसेन भने त फिक्स हुन्न मेरो यहाँ बसाइ पनि है। भलक चाहिँ रेगुलरै हुन्छ मेरो, तर कहिले यहाँको होला कहिले कहाँको होला है। पहिला यहाँ पहिला पनि गरेको थिएँ, बिचमा छोडेर गइदिएको थिएँ म त्यही पैसाको कारणले। छोडेपछि अरे अब पैसा ल तिमीलाई धेरै दिन्छु, तिमीलाई 2-4 लाख रुपियाँ हेरिदिउँला पनि भन्ने कुरा गर्नुभयो र आएको। अब मलाई चाहिएको छ 5 लाख रुपियाँ जति, अब हेरिसिन्छ कि हेरिसिन्न। अब चाहिँ अहिले अब एकछिनमा फोन गर्छु, फोन गरेर अनि के भनिसिन्छ, दिसिन्छ भने ठिकै छ, दिसेन भने अब मेरो त तलब पनि आउने बेला भइसकेको छ। अनि अब तलब आएपछि अनि आफ्नो हिसाबले काम गर्न सक्यो। तर मुखले बोलेको वचन चाहिँ पुरा गर्नुपर्छ है, मलाई लाग्छ। अब भले हामीले नगरे पनि, किनकि हामीसँग अब त्यस्तो योग्यता त छैन नि त होइन। हामीहरूको भलक हामीहरूले बोल्ने र अलिक ठुला बडाले बोल्नेमा धेरै फरक पर्छ। अब हामीले नि बोल्ने भन्दैमा जे पाए त्यही पनि बोल्नु भएन है, हामीले नि सोचेर विचार गरेर बोल्नुपर्छ। तर अब पैसा चाहिँ बहुत चाहिएको भएर मलाई भन्दा नि मेरो घरमा चाहिएको हो पैसा चाहिँ, मलाई त केही चाहिँदैन, ए मलाई त पुगिहालिरहेको छ, पुगेकै छ यताउता। मलाई तलबले पनि पुगिहाल्छ, 25-30 हजार तलब भइहाल्छ, 30-35 हजार पुगिहाल्छ महिनामा, त्यति भए मलाई पुगिहाल्छ। घरको लागि चाहिँ चाहिएको पैसा, त्यही भएर चाहिँ मलाई 5 लाख रुपियाँ दिसेला भन्दैछु। बरु 20,000 रुपियाँ प्रत्येक महिना काटिसियोस्, 10,000 रुपियाँ चाहिँ मलाई क्यास दिसियोस्, 10,000ले महिना धकेलिहाल्छु म। 20,000 रुपियाँले काटेर 5 लाख रुपियाँ जबसम्म कट्दैन तबसम्म काम गरिदिइहाल्छु भन्ने विचार हो। तर मेरो सोच र सिद्धान्त र बहुत इमान्दारी हो, तर उहाँहरू कस्तो दिसिन्छ कि दिसिन्न अब आज हेर्न बाँकी छ, हेर्छु फोन गरेर। यहाँ त होइसिन्न, फोन गरेरै भन्नुपर्छ। त्यही पनि भनेर चाहिँ दिस्यो भने चाहिँ एकदम ठुलो काम बन्नेछ फेरि मेरो। भगवान्ले नै नगरेको काम फेरि बन्नेछ फेरि है। 5 लाख भयो भने बहुत ठुलो, एकदम ठुलो काम बन्छ मेरो। अब दिनु नदिनु चाहिँ उहाँहरूको हातमा हो। अब खै अब पहिला चाहिँ दिन्छु भनेर बोलाइसक्यो, सायद दिसेला पनि जस्तो लाग्छ है, किनकि यहाँको सबै रेखदेख गर्ने, राम्रै चलाउने, राम्रै यत्रो कम्पनी चलाउने सब मेरै जिम्मामा छोडिसकेको है। अब मैले नै हेर्दैछु, चित्त बुझ्दैन भने चाहिँ अब उहाँहरूले भन्दा हुन्छ। अहिलेसम्म चाहिँ खुसी भइसक्यो, पैसा माग्दाखेरि अब फेरि दुःखी हुने हो कि, ठिकै छ, दुःखी भयो भने केही छैन है। चोरेर हिँड्नुभन्दा बरु मागेर नदिएपछि आफ्नो हिसाबले हिँड्नै राम्रो लाग्छ। दुःख छ है साथी हो, तर दुःख बुझेनन् भने चाहिँ गर्ने कुरै हुन्न यहाँ मैले काम है। डाइरेक्ट कुरा, काम चाहिँ पाइहाल्छु म। म कुक पनि गर्न सक्छु, जे पनि गर्न सक्छु, कम्प्युटरमा पनि बस्न सक्छु, कुक पनि गर्न सक्छु, सबै म्यानेजिङ सबै गर्न सक्छु। अहिले मैले देखाउने छु हजुरहरूलाई पुरा हिसाब किताब पनि मैले नै हो। यो महिनामा हाम्रो यो वैशाख महिनाकोदेखि वैशाख महिनामा मात्र 11 लाखको कारोबार भएको योबाट पोखरीबाट 11 लाखको कारोबार मैले नै पठाइसक्यो हिजो साँझ। अब यो नयाँ आजदेखि 1 गते लाग्यो होला सायद, आजदेखिको नयाँ अब अर्को महिना यो महिनाको लास्टमै पठाउनुपर्छ। राम्रै पठाइदिइरहेको छु, राम्रै भन्दा नि अब 11-12 लाख रुपियाँ खर्च भएको छ। अब त्यो मैले गरेको खर्च होइन, कम्पनीको लागि खर्च हो। उहाँहरूले चाहिँ क्यास डिपोजिट चाहिँ 1.5 लाख गरिसकेको थियो मलाई। अनि त्यो 1.5 लाख सकेपछि अनि उहाँहरूले डाइरेक्ट फोनबाट माछाहरूको घुरा दानाहरूको लागि चाहिँ उहाँ आफै डाइरेक्ट हालिदिन्थ्यो। तर सानो सानो यहाँको लोकल खर्चको लागि चाहिँ मलाई 1.5 लाख रुपियाँ छोडिसकेको थियो। अब